मदनमणी दीक्षित विक्रम सम्वत 1979मा जन्मनुभएका मदनमणी दीक्षित अहिले 96 वर्षको हुनुभयो। वरिष्ठ पत्रकार तथा साहित्यकार दीक्षितले थुप्रै पुस्तकहरू लेख्नु भएको छ। उहाँ विगत 60 वर्षदेखि वेद, पुराण, अध्यात्म र दर्शनको माधवी, मेरो निलिमा, द्रौपदी र सीता लगायतको अध्ययनमा लागिरहनु भएको छ। पिताजीले सिस्नुपानीले चुट्नुभयो। म 2.5 वर्षको उमेरदेखिको कुरा सम्झन्छु। त्यसबेला मेरा पिताजी कामको सिलसिलामा बम्बईमा बस्नुहुन्थ्यो। म पनि 4.5 वर्षको उमेरसम्म आफ्ना पिता माता र दुई दिदीसँग उतै बसेँ। त्यतिखेर बम्बईमा हेरेको सर्कस अहिलेसम्म पनि मेरो आँखामा नाचिरहन्छ। त्यतिखेर नेपालका राणा प्रधानमन्त्री चन्द्र शमशेर बम्बईबाट फलफुल झिकाउँथे। बम्बईबाट दिनदिनै फलफुल पठाउने काम मेरा पिताजीका एक मित्रले सम्पन्न गरिदिनुहुन्थ्यो। फलफुलको ठेकेदारले हामीलाई पनि उपहार स्वरूप फलफुल दिने गर्थे। यसरी पाएको फलफुल अझ त्यसमा पनि अङ्गुर आमाले ढोकाको मासतिर झुन्ड्याइदिनुहुन्थ्यो। हामी उफ्री उफ्री चुँडेर खान्थ्यौँ। त्यो अङ्गुरको स्वाद म अहिलेसम्म सम्झिरहन्छु। म 2.5-3 वर्षको हुँदाकै कुरा हो। एकपटक हामी सपरिवार इन्डिया गेटमा डुङ्गा चढ्न गएका थियौँ। डुङ्गाको रङ पहेँलो थियो। डुङ्गा चढेर फर्कँदा म भिडमा अल्मलिएँ। त्यतिखेर धेरै रोएँ, कराएँ। बल्ल पिताजीले भेट्टाएर फुल्याउनु भयो र म चुपो लागेँ। 2.5 वर्ष बम्बईमा बिताएर हामी काठमाडौँ फर्क्यौँ। रक्सोलदेखि भीमफेदीसम्म खट्यौलीमा चढेर आएको कुरा पनि सम्झिरहन्छु। मलाई 8 वर्षको उमेरदेखि चस्मा लगाउनु पर्ने भयो। त्यतिखेर म दरबार स्कुल पढ्थेँ। एक दिन पिताजीले मलाई भन्नुभयो, मदन, तेरो स्कुलको पूर्वपट्टि अहिलेको रत्नपार्क मूल गेट अगाडि एकजना नाङ्ला पसले छन्। उनले तँलाई चस्मा दिनेछन्, लगाइ हेर, प्रष्ट देख्छस् कि देख्दैनस् मलाई भन्। म गएर चस्मा लिएँ। प्रसिद्ध वाल्टर बस्नेल कम्पनीको चस्मा निकै राम्रो थियो। चस्मा लगाएपछि प्रष्ट देखिन्छ भनिदिएँ। मलाई पिताजीले 8 रुपियाँ दिएर नाङ्ले पसलेलाई दिन हराउनु भयो। म पैसा बोकेर स्कुल गएँ। खाजा खाने छुट्टीका बेला चस्मा पसलेको पैसा तिर्न जाने विचार गरेको थिएँ। चाँदीका मोहर खल्तीमा बचिरहेका थिए। सँगै पढ्ने मेघराज शमशेरले 50 पैसा मागे। मैले आफ्नो पैसा नभएको कुरा बताएँ। उनले फेरि अर्को थापे, सापट लिएको 3 पैसा तिर्न त। मैले आफ्नो व्यवस्था बताएँ। उनले मान्दै मानेनन्। आखिर पैसा दिन कर लाग्यो। मसँग अब 7.5 रुपियाँ मात्र बाँकी थियो। मैले त्यो पैसा घरै फर्काएर ल्याएँ। पैसालाई आँगनको कुनामा रहेको इँटले छोपेर राखेँ। निकै दिनपछि यो कुरा पिताजीले चाल पाउनुभयो। अन्त उहाँले मलाई सिस्नुपानीले चुट्नसम्म चुट्नुभयो। 1990 सालको भुइँचालोको घटना पनि सम्झिरहन्छु। त्यस दिन म पिताजीले बनारसबाट ल्याइदिनु भएको फुटबल खेलिरहेको थिएँ। कुकुरतिर हुत्याएर बल फ्याँक्दा कुकुरले बल टोकिदियो। ब्लाडर, बलभित्रको रबरको डल्लो जसमा हावा भरिन्छ, प्वाल पर्यो। बल फुटेकामा पिताजीले गाली गर्नुहुन्छ भन्ने डरले म पर्खाल नागेर पारीपट्टि गई ब्लाडर टाँस्ने काममा लागेँ। त्यो दिउँसो 2 बजेतिरको कुरो हो। त्यति नै बेला चोबारतिरबाट तोप पड्केको जस्तो आवाज आयो। म जिल्ल परेँ। म बसेको भुइँ हल्लिन थाल्यो। नजिकै रहेको धर्म शमशेरको घरका टाइलहरू खसे। अनि मात्र भुइँचालो आएको थाहा लाग्यो। म घरतिर भागेँ। घरभित्र पस्न लाग्नुभएकी आमालाई च्याप्प समातेँ। हामी नजिकै घरको छानाको कुनामा रहेको माटाको चरो खसेर फुट्यो, तर धन्न हामीलाई लागेन। मैले केटाकेटीमा देखेको सपनाको कुरा गरौँ। त्यो सपना कस्तो थियो भने म आफ्नो पुर्ख्यौली घरतिर जाँदा त्यहाँ कान्छा बा र कान्छी आमा हुनुहुन्थ्यो। म आएको देखेर कान्छी आमाले झ्यालैबाट सोध्नुभयो, किन आयो मदन? मेरा हातमा किताब थियो। मैले तलैबाट भने, म वेद पढ्न आएको। यही सपना मैले एकपटक होइन 22-23 पटक देखेँ। त्यही सपनाको कुरा अहिले विपनामा पनि सार्थक भए झैँ लाग्छ। म वेदको अध्ययनमा जुटेको छु।